दर्शक महानुभावहरू, गीत गाउनकै लागि भनेर प्युठानको खुङबाट 5-5 घण्टा हिँडेर बिजुवार आइपुगेका यी दाईको आवाज एकपटक सुन्नुहोस्।
तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन। बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन,
सुन्नुभयो नि, उहाँले नेपाली लोकगीत आधुनिक गीत निकै नै मिठास आवाजमा गाउन सक्नुहुन्छ।
माया मार्न म सक्दिन।
विश्वास लाग्दैन भने फेरि अर्को पनि सुन्नुहोस्।
रुँदा आँसु पुछ्दिने हात लगिस दैव खोसेर मबाट छोडेर गइहाले, बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न। अझै नि मिल्छ र
नमस्कार, मेरो नाम तेजेन्द्र हो। तपाईँ गामबेसी अपडेट युट्युब च्यानलसँगै तेजेन्द्र परियार फेसबुक पेजबाट हामीलाई विश्वभरबाट एकैसाथ हेर्दै हुनुहुन्छ।
मनमा बस्छु भन्न। तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो, तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो। मुहार हेरी मान्छे चिन्न सकिन, मेरो हैसियतले किन्न सकिन।
यति बेला मसँग एकजना निकै नै मिठो गीत गाउने दाई आउनुभएको छ।
तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो, तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो।
उहाँले गाउनुभएको गीत र उहाँसँग गरिएको कुराकानी अबको बसाइमा राख्छु। भिडियोलाई अन्तिमसम्म हेरेर like, comment, share, subscribe, follow गर्न भने नभुल्नुहोला है। अब राख्छु पुरा भिडियो। दाई नमस्ते, स्वागत छ।
हजुर नमस्ते, सम्पूर्णलाई दर्शन नमस्ते।
हजुरको नाम?
मेरो नाम रामचन्द्र गिरी।
रामचन्द्र गिरी।
हजुर, घर मेरो गौमुखी गाउँपालिका 5 प्युठान।
घर चाहिँ? सुरुमा हामी एउटा तपाईँको गीत सुन्छौँ।
तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन। बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन।
निकै नै मिठो आधुनिक गीत सुनाउनु भयो हामीलाई, एउटा लोकगीत पनि सुनौ।
रुँदा आँसु पुछ्दिने हात लगिस दैव खोसेर मबाट छोडेर गइहाले, बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न, अझै नि मिल्छ र मनमा बस्छु भन्न।
तपाईँले त आधुनिक सँगसँगै लोक दोहोरी गीतलाई पनि उत्तिकै न्याय दिएर गाएको जस्तो मैले फिल गरेँ। दर्शकहरूले सुनिसके पछाडि पक्कै पनि कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया दिनुहुन्छ नै है। आज कस्तो लागिरहेछ? धेरै दिन पछाडि तपाईँ हाम्रो भेट भएको छ, धेरै दिनदेखि तपाईँले सम्पर्क पनि गर्नुभएको थियो, आज कस्तो फिल गरिरहनु भएको छ?
मलाई एकदमै खुसी लागिरहेछ आज, किनभने एउटा तपाईँहरू समक्ष जोडिन पाउँदा, आफ्नो आवाज म एउटा गीत गाउने रहर मेरो धेरै पहिलेदेखिको रहर त होइन, यो गीत गाउने एउटा रहर मेरो 4-5 महिना पहिलादेखि हल्का गाउन थालेको हुँ। एउटा सिकारु, एकदमै सिकारु नयाँ नै हो, कुनै सङ्गीत क्लास कुनै लिएको पनि मैले होइन। त तपाईँहरूसँग जोडिन पाउँदा केही सिक्ने मौका मिल्यो, केही गीतहरू गाउनलाई प्र्याक्टिस अझै धेरै गर्नुपर्ने रहेछ भन्ने एउटा सिक्ने एउटा मौका मिलिरहेछ।
अब यसो हेर्दा तपाईँको यो सबै गेटअप हेर्दा अलिकति झिल्के झिल्के टाइपको हो कि जस्तो पनि देखिन्छ।
त्यस्तो झिल्के होइन, किनभने एउटा समथिङ उमेरले 40को आसपास भइसकेको मान्छे हो। कुनै उमेरमा 20-22को उमेरमा हल्का झिल्के थिएँ होला, हल्का फुल्का, तर अहिले त्यस्तो झिल्के छु जस्तो लाग्दैन, किनभने शरीर पातलो, दुब्लो पातलो त्यो।
हेर्दा चाहिँ मान्छेहरूले ऱ्याप गाउन आयो कि जस्तो पनि देख्लान् है, झट्ट हेर्ने मान्छेले। तर तपाईँ ऱ्याप गाउनुहुन्छ कि नै रे?
म ऱ्याप गाउँदिनँ सर।
गाउनुहुन्न। नेपाली लोकदोहोरी, नेपाली आधुनिक गीतहरू गाउनुहुन्छ।
हजुर, आधुनिक दोहोरी त्यो।
अनि नि अहिले घरमा चाहिँ के गरेर बसिराख्नु भएको छ?
म त्यही नै हो, घरमा काम गर्ने, खेतला जाने, अनि उकाली ओह्राली, मेलापात, दाउरा घाँस, त्यसरी नै जिन्दगी।
त्यसरी नै जिन्दगी व्यतीत भइरहेछ। कतै जस्तै रोजगारको लागि देश बाहिर कतै जानुभयो?
पहिले म विदेश कुवेत, कतार लगायत इन्डिया धेरैपल्ट हजुर हजुर गइयो।
धेरै ठाउँ जानुभयो। अब के छ, नेपालमै बस्ने सोच छ कि फेरि जाने सोच छ?
अब हेरौँ, भन्न सकिन्न। अब सोच नेपालमै बसेर केही गर्ने सोच पनि गरिरहेको छु, अनि विदेशतिर जाउँ कि भन्ने सोचिरहेको छु, अझै कन्फर्म भएको छैन, कन्फर्म भएको छैन, भन्न सकिन्न। यो भाग्यमा यो मुटुमा देह नह रह नह नह रह रह देह नह नह रह नह नह रह रह, तिमीलाई नोटले बदल्यो मलाई चोटले बदल्यो, तिमीलाई नोटले बदल्यो मलाई चोटले बदल्यो, मुहार हेरी मान्छे चिन्न सकिन, मेरो हैसियतले किन्न सकिन, तिमीलाई नोटले बदल्यो मलाई चोटले बदल्यो, तिमीलाई नोटले बदल्यो मलाई चोटले बदल्यो।
तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो। निकै नै मिठो, सँगै यसको आलाप पनि तपाईँले दुरुस्ती निकाल्नुभयो, निकै नै मिठास।
Thank you so much.
दर्शकहरूले कसरी सुन्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरा भिडियो सार्वजनिक भइसके पछाडि मात्र थाहा हुन्छ है। ओके हुन्छ, हजुरको पारिवारिक कुरा गरौँ केही, परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो छोरीहरू, वाइफ, बुवा अनि दाइ भाउजूहरू, छोरीहरू दुईवटा।
भोलि एउटा गायक बन्छु भन्ने एउटा भित्र सपना छ मनभित्र कि यो रहर मात्र हो?
त्यो गायक बन्ने सपना, एउटा त्यो सपना देख्नु भनेको त एउटा आकाशको फल जस्तै पनि हो। एउटा मेरो एउटा सानो रहर, किनभने म त्यो फिल्डमा लागिनँ, किनभने मैले हल्का गीत सुन्दै जाँदा हल्का एउटा गाउने कोसिस मात्र गरेको, यो क्षेत्रमा म लागेर केही गरौँ भनेर यसमा मैले कुनै स्ट्रगल गरेको पनि होइन। एउटा रहर, सानो परिचय बनाऊँ, सानो एउटा दर्शक सामु एउटा सानो एउटा भिडियो बनाऊँ भन्ने एउटा हजुर केही चिनिन्छु कि भन्ने एउटा प्रयास मात्र।
केही दर्शकमा चिनिन्छु कि भन्ने। अब हामी अन्तिमतिर छौँ। एउटा अर्को एउटा मिठो गीत, जुन गीत सुनिसके पछाडि खुङमा पनि एउटा सम्भावित कलाकार छ है भन्ने खालको एउटा चाहिँ त्यो मान्छेको सोच भन्नुहोस्।
हे कहाँ छौ सानो, के गर्दै बसी छौ कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र।
खुमन अधिकारीको सर्वाधिक चर्चित बन्न सफल गीत तपाईँले गाउनुभयो। ओके हुन्छ, भिडियोको अन्तिममा छौँ। हामीलाई यति बेला देश विदेशबाट लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैजनालाई दर्शन अनि नमस्ते टक्राउन चाहन्छु। अनि यो तपाईँसँग जोडिएर दुई चारवटा गीतहरू एउटा गुनगुनाउन पाउनु, एउटा सङ्गीत प्रेमी मान्छेले हल्का गुनगुनाउनु पाउनु पनि एउटा अवसर दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यो भिडियोलाई लाइक, कमेन्ट जे जस्तो सुकै भए पनि जस्ताको तस्तै जवाब दिनुहोला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। नमस्ते। हजुर,
हुन्छ, यति भन्दै हजुरलाई बिदा गर्छु। नमस्ते।
thank you so much.